आत्महत्या चाहिँ समस्याको समाधान होइन, बुझ्नुहुन्छ है? सङ्घर्ष गर्नुपर्ने, आत्महत्या गर्नु हुँदैन। यो चाहिँ शैतानको जाल हो। हामीलाई त्यो सिमानामा मृत्युको रेखा पुग्नुभन्दा अगाडि नै शैतानले तपाईँ र मलाई मारेर चाहिँ नरकमा लाने त्यसको ठुलो प्रयास हो। आत्महत्या गर्नुहुन्छ कि गर्नु हुँदैन? को कसले आत्महत्या गरे बाइबलमा त्यो हेर्छ। ल आउनुहोस् यहाँनिर फेरि है, पहिलो राजा किताब 16 अध्यायमा हाम्रो पाठ याद थिएन, पहिलो राजा 16 अध्यायको 15 पदमा है। अब सुन्नुहोस्, अब समय कम्ती छ, म सरर भन्छु, म यता मलाई हेर्नुहोस्। अब बाइबलमा सबैभन्दा पहिला आत्महत्या गर्ने व्यक्ति को भने कसैले तपाईँलाई प्रश्न गर्यो भने तपाईँले के भन्नुपर्छ? सिम्सोन भन्नुपर्छ। के भन्नुपर्छ? सिम्सोन। अब सुन्नुहोस्, आत्महत्या चाहिँ समस्याको समाधान होइन, हो होइन, शैतानको हतियार हो यो है। किन आत्महत्या चाहिँ भन्ने के भनेको, अयुब किताब 14 अध्यायको 5 पद अनुसार प्रत्येक मान्छेको मृत्युको सिमाना राखिदिएको छ होइन। तर उपदेश किताब 7 अध्यायको 17 पद अनुसार चाहिँ मान्छेहरू ज्यादै मूर्ख र ज्यादै दुष्ट हुँदाखेरि चाहिँ के गर्छ अरे, उनीहरू अकालमा मर्छ अरे, बिफोर the time भनेर त्यहाँ कुरा गरेको छ। तिमीहरू किन अकालमा मर्छ, तिमीहरू ज्यादै मूर्ख र ज्यादै दुष्ट भएर किन अकालमा मर्छ भन्छ। भनेपछि आत्महत्या भनेको चाहिँ अकालमा मर्ने होइन, काल नआइकन मर्ने, समय नआइकन मर्ने भनेको। अनि शैतानले फिजाएको यो जाल हो आत्महत्या चाहिँ है। अनि धेरैजना मान्छेहरूले सानो कुरा भए गएर झुन्डिदियो, सानो कुरा भए हाम फालिदियो, सानो कुरा आयो पोइजन खाइदियो, सानो कुरा भयो भित्र लेटिदियो है। समस्या समाधान भयो त है होइन। आज हाम्रो पाल्देन दाईको घरमा परिस्थितिले घेरे अरे, आत्महत्या गरिदिनु भयो, परिस्थिति हटेर जान्छ। मेरो जीवनको कुरा, म क्लास 5 मा हुँदाखेरि त्यति बेला सिबिएससी बोर्ड थियो नि, सिबिएससीको चाहिँ क्लास 5, क्लास 8 र क्लास 10 मा के हुन्थ्यो, बोर्ड इक्जाम हुन्थ्यो। अहिले त क्लास 10 मा मात्रै हुन्छ होइन। अनि त्यति बेला म क्लास 5 मा पढ्दै गर्दाखेरि सबै सरहरूले के मलाई स्कुलमा क्लासको उसहरूले पनि अब अलिक ज्ञानीमा मेरो पनि नाम आउँथ्यो। अनि मेरो चाहिँ खाता कहिले पनि उयसमा हुँदैन, मेरो झोलामा हुँदैन थियो, सबैकोमा डुल्थ्यो। किन अरू त एब्सेन्ट बस्ने, स्कुल नआउनेहरू थियो, म त जहिले सुकै स्कुल जाने कि कहिले एब्सेन्ट भएन रहेछ। एक दिन मात्रै एब्सेन्ट भएको त्यो रेकर्ड आयो कि मेरो क्लास 9 मा हुँदाखेरि। गर्दा त्यस्तो ज्ञानी केटा सबले भन्थ्यो यसले त्यहाँबाट नाक राख्छ भन्थ्यो। म गजक्क अब नाक राख्ने मान्छे त गजक्कै हुनु पऱ्यो नि त होइन, अलिकति कुखुरे छाती पनि यसरी हिँड्नु पऱ्यो नि त अब है, नाक राख्छ भन्दै थियो कि। बोर्ड इक्जाम भयो, 2 महिना बादमा रिपोर्ट आयो, नाक राख्ने मान्छे त फेल भएछ। आहा, त्यो क्लास 5 मा हुँदा म कति वर्षको थिएँ होला हौ अब होइन, त्यस्तै 12-13 वर्षको त थिएँ कि सायद है। यो फेल भएको अनुहार देखाउनुभन्दा म झुन्डेर मरिदिन्छु भन्ने त्यो फिलिङ आएको, मलाई भावना आएको। अनि यो कम्मरमा आज पेटी लाग्छ मैले नि, त्यति बेला नाम्लो बेरेर नि जङ्गलतिर गएको छु क्या म। तपाईँहरूलाई जहाँ त्यस्तो सिकाएको चाहिँ होइन है, फेरि मेरो जीवन भएको घटना त्यो भनेको। जङ्गलमा गएर झ्याम्म परेको रूप हेर्छु अनि म झुन्डेर मर्छु। म मरिसकेपछि मेरो लासहरू पनि कसले नपाओस्, साथीहरूले नदेखोस्। यस्तो फेल भएको अनुहार के देखाउने र कति लाज भयो मलाई आज भनेर म जङ्गलतिर मर्नु गएको क्या। झन् तपाईँहरूसँग भेट हुनु थिएछ, यसरी सेवा गर्नु थिएछ है, झ्याममा परेको रूप भेटिनु रहेछ मैले। बेलुकी त्यो कस्तो फेल भएको अनुहार है लिएर हस्टेलमा आएँ म है। त्यो चोट बिस्तारै बिस्तारै हट्दै गयो। फेरि क्लास 5 मै पढेँ, अर्को पालि त सफलता भयो नि त, क्लास 6 पुगेँ। त्यति बेला म मरेको भए, झुन्डेर मरेको भए बोर्ड इक्जाम बोर्डले मलाई ए देवेन्द्र त झुन्डेर मर्नु आँटेछ, मऱ्यो हौ, अब पास बनाइदिउँ भनेर रिजल्ट पास हुन्थ्यो मेरो? हुन्थ्यो? हुँदैन थियो नि। त्यसै गरी आत्महत्या चाहिँ समस्याको समाधान होइन, बुझ्नुहुन्छ है, सङ्घर्ष गर्नुपर्ने। अनि सिम्सोन भन्ने मान्छेले किन आत्महत्या गरे थाहा छ? ठुलो मन्दिरमा गएर मन्दिरको के अरे पर्खालहरू मलाई पक्रिनु दे भन्छ, पक्रिन्छन्। अनि त्यो मन्दिरको त्यो ठुल्ठुलो पिलर खाँबाहरू तान्छन्, डाङडुङ मन्दिर भत्काउँछ। अनि उनको विरोधीहरू पनि लगभग 3000 जस्तो व्यक्तिहरू त्यहाँ दिदी बहिनीहरू भन्छ, पुजारीहरू ठुल्ठुलो सबै मार्छन्। अनि ऊ आफै पनि त्यो मन्दिरभित्र चेप्टेर के गर्छ, मर्छ। किन?
सिमसोनले त्यसो गर्यो त आत्महत्या? परमेश्वरले चुनेको व्यक्ति हो त अब त भन्दाखेरि कोही कोही बेला हामी लेँडे ढिपी हुन्छौँ, हामी विश्वासीहरू छोराछोरी हामी लेँडे ढिपी हुन्छौँ है। यो गर्छु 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 हुँदैन, घर छोडिदिन्छु भन्नुहुन्छ नि। सिमसोनको जीवनमा आमा बाउले के सम्झ, हेर छोरा तेरो बिहा गर्ने उमेर भयो, अन्य जाति केटीहरू हेर्नु हुँदैन, आफ्नै पलिस्ती मोआबी अम्मोनीहरू हेर्नु हुँदैन है, आफ्नै जातिको हेर्नुपर्छ भन्दाखेरि सिमसोन के भन्दै रुन थाल्यो, मलाई त्यही केटी चाहिन्छ भन्दै रुन थाल्यो। हो कि होइन? हो। बिहा गर्ने बेलामा त फेरि मण्डपै छोडेर चलिदिन्छ सिमसोन त। कोसँग बिहा गरिदिने केटीलाई? अनि सिमसोनको लोकन्तीसँग बिहा गरिदिन्छ। र पनि सिमसोनको बेहोरा बदलिँदैन, बुझ्नुहुन्छ। फेरि दलिला पनि को पलिस्ती स्त्री हो है। दलिलाको काखमा सुतेर उसको केशहरू काटी पठाउँछ। जब केस अलिकति पलाउँछ त्यो उनले त्यो खालको काम गर्छ। भन्नु खोजेको के भन्दा सिमसोनले किन आत्महत्या गरे त भन्दाखेरि आफूभन्दा ठुलोले भनेको माने। परमेश्वरको वचनले जुन कुरा गर्छ त्योदेखि हामी विपरीत चल्न थालेपछि मान्छे के गर्छ? आत्महत्या गर्छ। पोहोरको साल यो जिन्दगी तिम्रो पेवा होइन भन्ने गीत भाइ थाहा छ नि होइन? त्यो गीत हामीले किन बनाएको थाहा छ? किन लेखेको? पोहोरको साल यसपालि हामी 16 जना पुगिसक्यो। हिजो अस्ति भाइ भास्करसँग गर्दा 16 जना भयो 2025मा। 2024मा 26 जना कि कतिजना पुगेको थियो। तिनीहरूमा पोहोरको सालको त मृत्यु त्यस्तै त्यस्तो भयो। कोही मातेर मर्ने, कोही बर्थडे खानु जाने, यस्तो खाएर आएर लडेर रड टाउकोमा भाँसेर मऱ्यो, कोही घिच्र रेटेर मऱ्यो, कोही किरा परेर मऱ्यो है। त्यस्तो खालको लासहरू हामी दफन गर्नु पऱ्यो। त्यो हुँदा चाहिँ त्यो गीत यो मान्छेले लेखेको, यो जिन्दगी तिम्रो पेवा परमेश्वरले दिनुभएको दान हो कि, यसै कारण यसलाई हेलचेक्राइ नगर, लापरवाही नबन भन्ने त्यो प्रकारले लेखेको क्या है त्यो गीत। अनि सिमसोनले भनेको मानेन, परमेश्वरको विपरीत चल्न थाल्यो। यसरी उनले आत्महत्या गरे पहिलो नम्बरमा। दोस्रो नम्बरमा कसले आत्महत्या गरे बाइबलमा भन्दाखेरि कसको नाम आउँछ? हजुर होइन, कसको नाम आउँछ?
जिम्री।
लु कसले भन्छ? बेरेकाको कसले भन्छ? कसको नाम आउँछ?
साउल।
साउलको आउँछ। बुझ्नुहुन्छ? सिमसोन घरले पुरेर मऱ्यो, साउल आफ्नै तरवार थुतेर के गर्यो? आफ्नै तरवारमा रोपेर मऱ्यो। बुझ्नुहुन्छ? साउल किन सुसाइड गरे साउलले भन्दाखेरि परमेश्वरको सेवकले पर्खिए भनेको थियो। पर्ख्यो? पर्खेन। सबै नाश गर्नु है, मोआबीहरूको एउटा पनि नल्याउनु भनेको थियो। राम्रै राम्रै केटीहरू लिएर आएछ, भेडा राम्रो राम्रो भेडा बाख्राहरू लिएर आएछ। साउल रिसाएको रिसाएन, शमूएल रिसाएको रिसाएन, मैले नाश गर भनेको थिएँ, तैँले किन लिएर आइस? तपाईँको परमेश्वरको लागि पो भन्छ। परमेश्वरले नाश गर भन्छ, फेरि परमेश्वरको लागि ल्याउनु हुन्छ है। अनि परमेश्वरको आत्माले साउललाई छोडिसकेको थियो। सिमसोनको पनि केस काट्दाखेरि के सकेको थियो? परमेश्वरको आत्माले छोडिसकेको थियो। अनि त्यो विश्वासीहरूले अथवा त्यो व्यक्तिहरूले, त्यो विश्वासीले आत्महत्या गर्छ जसले त्यो परमेश्वरको आत्मालाई शोकित तुल्याएछ। इफिसीको किताब अनुसार भन्छन्, इफिसी किताब 5 अध्यायमा 4 अध्यायमा भन्छन्, तिमीले परमेश्वरको आत्मालाई के गर? शोकित नगर। 4 अध्यायको 30 पदमा होला। थिस्सलुनीको किताब, पहिलो थिस्सलुनीको किताब 5 अध्यायको 19 पदमा 20 पदमा आएर कुरा गर्छ, परमेश्वरको आत्मालाई के गर तिमीले? ननिभाउ हुन्छ। जतिको जीवनबाट यो परमेश्वरको आत्मा गएको हुन्छ अनि दुष्ट आत्मा आएको हुन्छ है, त्यस्तो व्यक्तिले तुरुन्तै त्यस्तो निर्णय लिन्छ। यसै कारण एउटा भनाइ छ नि, रिसको झोकमा के नगर्नु अरे? निर्णय नगर्नु, खुसीको क्षणमा के नखानु, के नखानु? कसम नखानु अरे। भने त्यस्तो छ संसारी, खुसीको क्षणमा कसम नखानु, रिसको झोकमा के नगर्नु? निर्णय नगर्नु अरे। अनि परमेश्वरका आत्माले छोडेको मान्छेले चाहिँ तुरुन्तै तुरुन्तै निर्णय गर्छ। कस्तो खालको निर्णय? आत्महत्या, सुसाइड जस्तो निर्णय गर्छ, जस्तो साउलले गरे। अब तेस्रो नम्बरमा कसले निर्णय आत्महत्या गरे भन्दा अहितोपेल भन्ने व्यक्तिले। अहितोपेलको नाम सुन्नुभएको? सुन्नेको छ नि है। अहितोपेल भन्ने व्यक्तिले निर्णय आत्महत्या गरे। अहितोपेल को थियो? दाउदको सल्लाहकार थियो। राजा देश चल्ने मान्छे नपढेको हुनसक्छ, क्लास 4 पढेको हुनसक्छ कि क्लास 8 पढेको हुनसक्छ कि क्लास 10 फेल हुनसक्छ है, मेट्रिक पास पनि नगरेको हुनसक्छ, तर उनीहरूको सल्लाहकार त के हुनुपर्छ? भयङ्कर हुनुपर्छ, होइन? सबैलाई त्यो बोल्नु भन्दैन, लेखिएको पोइन्ट लेखिदिएको हुन्छ उनीहरूलाई, त्यो बोल्छ है, कति उनीहरूले थपथाप गरेर बोल्छ। राजा जस्तो सुकै होस्, तर उनको सल्लाहकार त के हुन्छ? बुद्धिमानी हुन्छ, ज्ञानी हुन्छ। अनि अहितोपेल चाहिँ दाऊदको सल्लाहकार थियो। अनि जब दाऊदलाई अब्सलोमले खेद्यो अनि दाऊद भाग्नुभयो, भाग्नु थाल्यो, जैतुनको डाँडो उकालो रुँदै खाली खुट्टा कुदियो। त्यति बेला अहितोपेलले दाऊदको साथ छोडे अनि कसलाई पक्र्यो? अब्सलोमलाई पक्र्यो। अनि के भन्छ, अहितोपेलले किन हत्या गरेको, आत्महत्या गरेको छ थाहा भयो? अब जिन्दगीमा तपाईँ र मैले पनि रङ स्टेप लिन्छौँ, कोही कोही बेला रङ डिसिसन लिन्छौँ तपाईँ र मैले, है, गलत मान्छेको साथ दिन्छौँ कोही कोही बेला तपाईँ र मैले, ठिक मान्छेको साथ दिने सक्दैनौँ तपाईँ र मैले, है। जो त्यो षड्यन्त्रकारी छ, जो त्यो त्यहाँनिर के छ, एकदम त्यहाँ विरोधीहरू छ, त्यस्तोलाई साथ दिन्छ। अहितोपेल के अरे अब्सलोम जस्तो मान्छेलाई साथ दिन्छ। अनि अब्सलोमले अहितोपेलले भन्छ, मलाई 12,000 मानिसहरू दिनुहोस्, म दाऊदलाई खेजेर आज राति नै सबैलाई छोडिदिन्छु, दाऊदलाई मात्रै पक्राइ तपाईँकोमा ल्याउँछु। अब्सलोमलाई सल्लाह दिँदा एरिकी हुसे भन्ने साइडमा हुन्छ, त्यो चाहिँ कसको सल्लाहकार? फेरि अब्सलोमको सल्लाहकार हो। अहितोपेल चाहिँ दाऊदको सल्लाहकार, एरिकी हुसे त कसको सल्लाहकार? अब्सलोमको सल्लाहकार। त्यसले एरिकी हुसेले भन्छन्, होइन, यसपालि चाहिँ अब्सलोमले दिएको सल्लाह के यो अहितोपेलले दिएको सल्लाह ठिक छैन। अहितोपेलले बोलेको त्यो ईश्वरवाणी जस्तै बोल्थ्यो अरे। अहितोपेलले दिएको सल्लाह ठिक छैन, किनकि दाऊद आफै पनि अनुभवी लडाकु छन्, दाऊदसँग भएको सिपाहीहरू पनि बच्चा खोसेको माउ भालु जस्तो आक्रोशित छन्, उनीहरूलाई हामी त्यसै जित्न सक्दैन भनेर भन्दाखेरि चाहिँ यसपालि चाहिँ अहितोपेलले ठिक सल्लाह दिएन है, अहितोपेलको भन्दा एरिकी हुसेको के भयो सल्लाह ठिक छ भनेर मान्छे सबैले एरिकी हुसेको सल्लाह मान्नु थाल्छ। अनि अहितोपेललाई सायद यो पहिलो सामुएल किताब 17 अध्यायको कुरा गरिरहेको छु म, दोस्रो सामुएल किताब 17 अध्यायको है। अनि अहितोपेललाई मानहानि भयो, बुझ्यो? उनले रङ मान्छेसँग सङ्गत गर्नु थाल्यो, रङ स्टेप लियो है। यसै कारण दार्जिलिङमा त यो कुरा भनिरहेको थिएँ मैले है, यो मान्छेले हामीले आँखाले देखेको कुरा कोही कोही बेला हाम्रो आत्मासँग नमिल्न सक्छ है। धेरैजना छोराछोरीहरू है, हामी प्रार्थना गरिरहेको छौँ उनीहरूको विवाहको लागि क्या है, प्रभु उमेर भइसक्यो, जोडाको प्रबन्ध गर्नुहोस् तपाईँले है। अनि त्यहाँदेखि मलाई कतिले भन्नु, भाइ तपाईँ त यताउता गइबस्नुहुन्छ, यसो बुहारी हेरिदिनुहोस् न, यसो ज्वाइँ हेरिदिनुहोस् न भन्छ क्या। फोन गर्छ कि महेन्द्र भाइ मलाई, इन्जिनियर खोजिदिनु अरे ज्वाइँ, अब डाइरेक्ट के खोजिदिनु अरे इन्जिनियर। अब प्रभु मलाई माया गर्ने आत्मिक खोज्छ नि त होइन र, इन्जिनियर खोजिदिनु अरे। अनि मैले भने ह्यान्डसम पनि चाहियो होला है भने, हजुर भाइ हजुर भने, अग्लो पनि चाहियो होला है भने। अब इन्जिनियर त पढेको हुन्छ होइन र, ए ह्यान्डसम अग्लो पनि चाहियो। अँ भाइ ठिकै कुरा गर्नुभयो त तपाईँले, यस्तै चाहिएको त नि। दिदी यस्तो खालको चाहिँ स्वर्गमा मात्रै पाउँछ, संसारमा पाउँदैन भन्दै है। पढेको पनि अरे, ह्यान्डसम पनि अरे, अग्लो पनि, त्यस्तो ज्वाइँ चाहिँ कहाँबाट बनाएर ल्याइदिनु अब फ्याक्ट्रीमा जस्तो होइन। कतिले भन्छ फल्ना फल्ना के अरे सिधै भन्नु भने राई र छेत्री चाहिँ होइन है भाइ, अरू जाति हुन्छ भन्छ कि अब कस्तो भन्छ है। भन्नु खोजेको थिएँ, कोही कोही बेला हाम्रो आँखाले राम्रो देख्छौँ नि, टिपेर ल्याउँछौँ नि, त परमेश्वरको आत्मालाई मेल खाएन भने जिन्दगीभर जीवन के हुन्छ? अमिलो हुन्छ। अनि त्यस्तो खालको परिवारले पनि के गर्नु सक्छ? सुसाइड गर्नु सक्छ। कि केटाले गर्छ कि केटीले गर्छ, हो कि होइन? कालिम्पोङबाट युथ क्याम्प भएर फर्किँदै थियो, हाम्रै मण्डलीको कुरा गर्दैछु। त्यसको दाजुसँग मेरो बात भयो है, टिस्टाको ब्रिजबाट फर्केर जाँदा टिस्टाको ब्रिजबाट जम्मै हाम फाल्यो। अनि एक हप्ता कि 12 दिनमा मात्रै त्यो भाइको लास भेट्यो, सुन्निएको अत्रो भइसक्यो लास भेट्यो। अनि त्यही लास चाहिँ पर गएर दफन गर्यो है, तल 27 माइलमा भेट्यो। किन भन्दाखेरि केटी मन पराएको रहेछ, एकजना केटीसँग लभ थिएछ, त्यो केटीले अर्को केटा मन पराइदिएछ, बुझ्दैन र? अनि त्यसले त टिस्टाबाट हाम फालेर सुसाइड गरेर फाल्यो। अनि त्यसले सुसाइड गर्यो भन्दा त्यसको केटी फर्केर आयो, जिन्दगी त त्यसको गयो नि त। यसै कारणले प्रत्येक आँखाले देखेको कुरा तपाईँको जीवनमा एडजस्ट नहुन सक्छ है। आँखा चिम गरेर हाम फाल्ने कुरा निर्णय गर्दा चाहिँ सोचेर सम्झेर सरसल्लाहसहित मात्रै निर्णय गर्नुहोस्। अनि अहितोपेलले आत्महत्या गर्नुको कारण चाहिँ के हो? उनले ठिक निर्णय गर्न सकेन।
अनि चौथो नम्बरमा कसले आत्महत्या गर्यो? कसले गर्यो? जिम्रीले गर्यो। बुझ्नुहोस्, सेमसुन थिचिएर मर्यो, साउल आफ्नै भालाले रोपेर मर्यो, अनि अहितोपेल झुन्डिएर मर्यो, अनि आजको पाठमा जिम्री जलेर मर्यो। बुझ्नुहोस्, चार प्रकारले मर्यो मान्छे आत्महत्या गर्छ, थिचिएर, घोचेर, अनि झुन्डिएर र जलेर मर्यो। के के त रहेछ होइन, पोइजन खाएर मर्थ्यो मान्छे है। तर बाइबलले कुरा गर्छ सुसाइड गर्नेहरू चाहिँ स्वर्गीयमा चाहिँ पुग्दैन। किन? हिब्रू किताब 5 अध्याय अनि हिब्रू किताब 10 अध्याय त्यहाँ पढ्नु भनेको के कुरा गर्छ भन्दा तिनीहरूलाई परमेश्वरको स्वर्गीय दानको स्वाद तिनीहरूले चाखेको थियो। तिनीहरू मुक्ति भन्ने कुरा के सबै थाहा थियो, परमेश्वरको पुत्र को थियो त्यो पनि थाहा थियो, तिनीहरू अनुभव गरेको थियो। तर जाने जाने अब तिनीहरूले अभिलाषालाई आफ्नो कन्ट्रोल गर्नु नसक्दाखेरि चाहिँ उनीहरू पापमा फस्छन् भने चाहिँ त्यस्तो व्यक्तिको लागि बलिदान के रहँदैन, अब बाँकी रहँदैन भन्छ। भनेपछि परमेश्वरको बलिदानले पनि बाँकी त्यो पापलाई क्षमा गर्नु सक्दैन भने त्यो मान्छे स्वर्गीय जान्छ? जाँदैन। आफू जानी जानी सुसाइड गर्छ भने परमेश्वरको पुत्रले पनि, प्रभु येशू ख्रीष्टले त्यो मान्छेलाई स्वर्गीय लानु सक्नु है। अनि अन्तिममा एकजना मान्छेको नाम लिएर हामी सक्छौँ है, त्यो हो यहूदा इस्करियोती। हो कि होइन? हो। यहूदा इस्करियोतीले कसलाई बेच्यो? प्रभु येशू। प्रभु येशू को हुनुहुन्छ? सत्य हुनुहुन्छ। 8 अध्यायको 32, यूहन्ना सुसमाचार 8 अध्यायको 32 पद अनुसार तिमीले सत्यले तिमीलाई के गर्छ? स्वतन्त्र गर्छ भने। यूहन्ना सुसमाचार 14 अध्यायको 6 पदमा भन्नुभयो, बाटो सत्य र जीवनको म नै हुँ भन्नुभयो है। तर हितोपदेशको किताब 23 अध्यायको 23 पदमा आएर एउटा कुरा गर्छ, तिमीले सत्यलाई किन त्यसलाई नबेच। अनि यहूदा इस्करियोतीले कसलाई बेच्यो? सत्यलाई बेचिरहेको छ। बुझ्नुहोस् न, सत्यलाई बेच्यो, बेचेपछि भएर अशान्ति भयो, पिए भयो, उनलाई त्यो पैसा ल्याएर फेरि प्रभु घरमा आउँछ, पुजारीहरूलाई दिन्छ। पुजारीहरूले भन्छ यो रगतको दाम हो, पवित्र भेटीहरूको बिचमा राख्नु मिल्दैन यसलाई, तिमी नै रहेछ, तिमी नै जानु भन्दाखेरि त्यो यहूदा इस्करियोतीले पैसा भुइँमा, चाँदीको टुक्रा भुइँमा फ्याँकिराखेर, 30वटा चाँदी भुइँमा फ्याँकिराखेर बाहिर जान्छ है। अनि भन्नु त यो पनि खोज्छौँ हामी है, प्रभु घरमा भेटी ल्याउँदाखेरि चाहिँ आफ्नो कमाइ, 2 नम्बरी धन्दाको दशमांश, 2 नम्बरी धन्दाबाट लिएको भेटीहरू यहाँनिर नहाल्दा पनि हुन्छ। पसिनाको कमाइ हाल्नुपर्छ, मेहनत प्रभुले दिनुभएको आशिषबाट हाल्नुपर्छ। बुझ्नुहुन्छ? यहूदा इस्करियोतीको भेटी के भएन? घरमा ग्रहण भएन। जमिन एउटा रगतको दाम भनेर एउटा जमिन किने, अनि यहूदा इस्करियोती त्यो अन्यायले कमाएको धन चाहिँ पच्दैन रहेछ प्रिय है। मान्छे झुन्डेर मरे यहूदा इस्करियोती, झरेपछि त मुन्टो पो भाँचिनु पर्ने त होइन, खुट्टा पो भाँचिनु पर्ने, हात पो भाँचिनु पर्ने त, त्यति मान्छे त के भयो? भुँडी फुट्यो। भन्नु खोजेको के हो? सत्यलाई बेचेको धन चाहिँ पचाउनु सक्दैन मान्छेले भनेको छ। इफिसी किताब र रोमी किताबमा आएर कुरा गर्छ, फिलिपी किताब 4 अध्यायमा र रोमी किताबमा आएर कुरा गर्छ। तिनीहरूको ईश्वर पेट हो, तिनीहरूले पेटको सेवा गर्छ, परमेश्वरको सेवा गर्दैन। तिनीहरू खानुको लागि मात्रै रुचि गर्छन् भनेर धेरैवटा जग्गामा भने कटेज मिटिङ राखौँ न हो, खै हो 15-20 हजार लाग्छ, सक्दैन हामी गरिब दुखीले, नगरौँ त्यसो, त्यत्रो खर्च नगरौँ, चिया बिस्कुट नगरौँ, चिउरा मुरैमा सेवा टारौँ, सेवा त होस् भनेको। तर हाम्रो पनि के भयो, कटेज मिटिङहरू हिजो आज बन्द किन भइरहेको छ? यस्तोकै कारणले भइरहेको छ। बुझ्नुहुन्छ? किन 100 जना भेला भयो भने त अहिले फेरि मासु भात मात्रै होइन, कुखुरा माछा खाएन भने सब्जी पनि अरे, फेरि सकेर के पनि अरे, स्विट डिस पनि अरे, कहाँ सक्छ त? छोडिदेऊ। खानुले भुँडी फुटेर किन मर्नु? खानुको कारणले गर्दा किन रोग निम्त्याउनु? सेवा चाहिँ गर्नु पाउन, घर खोलौँ न, कटेज मिटिङको लागि घर खोलौँ न, तपाईँको घरबाट सुसमाचार प्रचार हुन्छ नि त, हामी छप्पर बनाएर प्रचार गर्छौँ नि त, तपाईँको घर गाउँलाई पनि थाहा हुन्छ यो घर चाहिँ क्रिस्चियन रहेछ है भन्ने थाहा हुन्छ नि त है। यहूदा इस्करियोतीले पनि अन्यायको धन पचाउनु खोजेको थियो, तर परमेश्वरले त्यही थैली नै के गरिदिनु भयो? फुटाइदिनु भयो। उनको दुईटै थैली फुट्यो। देखी थैली पनि मन्दिरमा पछाडि राखेर गयो, अनदेखी थैली यहाँ थियो होइन र, त्यो पनि के गर्यो? ब्ल्याङ्गै फुट्यो, आन्द्रा भुँडी निस्क्यो भन्छ।
हितोपदेश 23 अध्याय 23 पद पढौँ र राखौँ। 45 मिनट भनेको थिएँ, झन् 1 घन्टा भएछ सरी। ल, हितोपदेश 23:23 कसैले पढ्नुहोस् त।
सत्य त किन र त्यसलाई नबेच, बुद्धि, शिक्षा र समझ पनि किन।
अनि सत्यलाई किनेपछि सत्यलाई के गर्नु हुँदैन? बेच्नु हुँदैन। आज हामी दुई खण्ड हेऱ्यौँ, बुझ्नुभयो कि भएन? लु यता सुन्नुहोस्, त्यो छोडिदिनुहोस्, बाइबल बन्द गर्नुहुन्छ। दुई खण्ड हेऱ्यौँ हो कि होइन? पहिलो खण्ड अधिकार गर्नुको लागि कतिवटा क्वालिफिकेसन गुण चाहियो?
12।
12वटा। अनि दोस्रो नम्बर 5जना मान्छेले आत्महत्या गरे, तिनीहरू कस्तो कस्तो प्रकारले आत्महत्या गरे भन्ने कुरा हेऱ्यो। अनि विश्वासीले चाहिँ आत्महत्या गर्नु हुँदैन, यो चाहिँ शैतानको जाल हो। हामीलाई चाहिँ सिमानामा मृत्युको रेखा पुग्नुभन्दा अगाडि नै शैतानले तपाईँ र मलाई मारेर चाहिँ नरकमा लाने त्यसको ठुलो प्रयास हो। अनि आत्महत्या चाहिँ समस्याको के होइन, समाधान होइन।
समाधान।
वचन पढाइमा प्रभुले आशिष।